ठ्याक्कै 8.5 केजी जति छ सर।
8.5 केजीको है। हजुरको शुभ नाम के होला?
मेरो नाम पुरुषोत्तम नेपाल।
हजुर, मेरो आँखा चाहिँ हजुरलाई झलक्क यहाँ गयो कि हजुरलाई यो ठुलो व्यापक ठुलोदेखि मैले यो चाहिँ के हो, यो हजुरले फलाउनु भएको हो यो?
हामी हजुर हजुर हाम्रै फार्मको प्रोडक्ट हो।
हजुर।
यो चाहिँ हामीले बिउको लागि राखेका थियौँ।
ए
प्रदर्शनीमा चाहिँ एउटा आकर्षणको केन्द्र हुन्छ कि भनेर हामीले डिस्प्लेको लागि मात्रै लिएर आएको।
हो,
हाम्रो आफैको
यो चाहिँ के अत्यधिक रासायनिक मल विषादी हालेर फलाउनु भएको कि के हो?
होइन, यो हामीले रासायनिक मलै प्रयोग गर्दैनौँ।
यत्रो छ त फेरि। हजुर।
हाम्रो फार्ममा सबै हाम्रो गाईकै कम्पोस्ट मलहरू युज गरेर फलाएको। यो सागहरू देख्नु भएको छ, काउलीहरू पनि हामीले रासायनिक मल प्रयोग नगरिकन फलाएको। यो चाहिँ नि हाम्रो 8.5 केजीको।
यत्रो हजुरलाई ठुलो फल्ने रहेछ त, व्यापक फल्ने रहेछ त विषादी रासायनिक मल बिना नि।
हजुर, बिना एकदम
किसानहरूलाई त हजुरलाई रासायनिक मल विषादी नहालिकन फल्दै फल्दैन भन्ने खालको छ अहिले भ्रम होइन?
हजुर फल्दैन। हजुर, एकदमै त्यो भ्रमै हो। हामीले यसलाई यस्तो एकदम मजाले फल्छ।
यसरी फल्ने रहेछ है। हजुर
यो मात्रै होइन, हामीसँग भएको अब अहिले हामीसँग त्यही मलको प्रयोग गरेर हामीले अहिले बकुल्ला छ हाम्रो।
हजुर।
त्यो बकुल्ला पनि यस्तो मजाले हामीले टिप्न नभ्याउने गरेर फल्ने खालको अवस्था छ।
यहाँ पनि ल्याउनु भएको छ?
यहाँ चाहिँ ल्याएको छैनौँ, त्यो खालको अब बल्ल हुँदैछ, त्यो हिसाबले ल्याएको छौँ।
ए हजुर हजुर हजुर
कम्पोस्ट मल प्रयोग गरेर सबभन्दा बेस्ट त कम्पोस्ट मलै हो सर, होइन?
हजुर।
हामीलाई रासायनिक मलहरू अब युरियादेखि लिएर सबैको त्यो अब त्यो खालको अवेरनेस पनि अहिले चलिरहेछ।
हो हो
त्यसको लागि चाहिँ हामीले चाहिँ नि सकेसम्म प्रयोग गर्दैनौँ।
हजुर।
प्रयोग गर्नु पऱ्यो भने नि जैविक हुन्छन्, जैविक विषादीहरू चाहिँ प्रयोग गर्छौँ।
हो
त्यो पनि एक्सेप्सनल केसमा गर्नै पर्ने अवस्था।
हजुर। हजुरहरूले चाहिँ के पशुपालनहरू नि गर्नुहुन्छ?
मेन चाहिँ हाम्रो पशुपालनै हो, हाम्रो दुध प्रोडक्सन हो।
ए हजुर।
हामीसँग लगभग 30-40वटा गाईहरू छन्।
ए हजुर।
हाम्रो मेन फोकस चाहिँ दुध प्रोडक्सनमै हो। हामीले लोकली मार्केटतिर चाहिँ दुध सप्लाई गर्छौँ मेन चाहिँ।
ए त्यहीँ उत्पादन, त्यहीँ गाईबस्तुको मल भइहाल्यो होइन?
हजुर, मल भएर अब यसलाई चाहिँ बाई प्रोडक्टको रूपमा लिएर जाउँ नि त एकचोटि भनेर हामी पनि यो परीक्षण कालमै छौँ।
ए हो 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 हो।
यो यसको चाहिँ होइन।
यो हजुरले यहाँ देखाइरहनु भएको छ नि, यो के हो यो मल यो?
हजुर, यो चाहिँ कम्पोस्ट मल।
हजुर।
हजुर, यो चाहिँ हाम्रो कम्पोस्ट मल हो होइन।
ए हो हो हो। के के हालेर बनाउनु पर्ने छ यो कम्पोस्ट बनाउनु?
यो कम्पोस्ट मल यो हाम्रो गाईको गोबर मात्रै हो यो। हामीले त्यसमा अरू पत्करहरू मिसाइन्छ, अरू अरूमा देखाएको छौँ हामीले भिडियोतिर पनि।
ए गाईको गोबर मात्रै हो? हजुर। हो हो।
हाम्रो चाहिँ गाईको गोबरको मात्रै हो, हामीले त्यही मिलाएको छौँ।
हजुरलाई मैले यहाँ प्याकेटहरूमा पनि देखिरहेको छु, यो के बेच्नु नि हुन्छ हजुरहरूले?
हजुर, यो बेच्छौँ हामीले। यो 5 केजीको प्याकेटलाई चाहिँ हामीले 100 रुपियाँमा दिएको छौँ अहिले यहाँ मेलाको लागि।
ए हजुर। ए
तर त्यसलाई अब यो चाहिँ नि हामीले अझ यो ह्यान्डी बनाएको चाहिँ नि यो कौशी खेतीको लागि अनि फुलको गमलाहरूको लागि चाहिँ यो अलिकति यो हामीले सानो प्याकेजको कन्सेप्ट गरेका हौँ।
हजुर। हो हो
अब व्यावसायिक रूपमै अलिकति ठुलो गर्दाखेरि चाहिँ फार्ममै भिजिट गरेर बोरामा पनि बेचिरहेको छौँ।
हजुर।
हामीसँग स्टक राम्रै स्टक छ बेच्नको लागि पनि।
ए हो हो। ए भनेपछि हजुरले मलहरूदेखि लिएर यो तरकारीहरू कति जति चाहिँ क्षेत्रफलमा लाउनु भएको छ है?
हामीले हाम्रो टोटल यो मलको प्लान्टदेखि प्लान्ट भनेर मलको डम्प गर्ने साइटहरू यताउति गरेर सबै 10 रोपनी जतिमा छौँ।
ए हजुर।
त्यसमा हामीले सामान्य व्यावसायिक रूपमा नभए पनि कुखुराहरू पनि थोरै राखेका छौँ।
हो हो।
अनि मेन चाहिँ नि हाम्रो गाई नै छ। अनि त्यहाँपछि त्यो बाहेकको ठाउँहरूमा चाहिँ कृषि छ अनि गाईको लागि घाँसहरू पनि अलिअलि गरेका छौँ।
हजुरलाई यो गाई पालनहरू भनौँ न यसो गर्दाखेरि समस्याहरू चाहिँ के कस्तो आइपर्ने छ है?
समस्या त धेरै छ सर। बाहिरबाट हेर्दाखेरि छ जति त्यो ओहो भने जस्तो भयो भने भित्र चाहिँ नि इन्टरनल्ली चाहिँ नि त्यसको समस्याहरू धेरै हुन्छ होइन।
हो हो
अब हामीलाई ढुवानीको समस्याहरू भयो, हामीले भुसा खुवाउँछौँ, घाँस पर्याप्त हुँदैन। 50वटा गाईलाई घाँस कहाँबाट खुवाउने भन्ने हिसाबले साइलेजको कन्सेप्टमा पनि जान खोजिरहेछौँ।
हो हो
अनि त्यो दानाको कुराहरू होइन, अनि भुसाको कुराहरू सबै हामीले त्यो इम्पोर्ट गरेरै खुवाउनु पर्ने अवस्था छ।
हो हो।
त्यसमा अब हाम्रो कस्टिङदेखि लिएर ढुवानी खर्चहरू त्यो छन्। अनि उत्पादित राज्यले अहिलेसम्म त्यस्तो छैन।
हजुर, राज्यले चाहिँ सहयोग त्यस्तो खालको केही गरिरहेको छ?
अनुदानहरू पनि यो सामान्य अनुदानहरू त्यो एकदम घरायसी प्रयोजनको लागि भन्ने खालको अनुदानहरू लिएर आएर व्यावसायिक रूपमा काम पनि भएन। राज्यबाट चाहिँ नि त्यो गाईको इन्सुरेन्सका कुराहरू होइन, अब कृषि बालीका इन्सुरेन्सका कुराहरू अझ चाहिँ इफेक्टिभ रूपले चाहिँ आइदियो भनेदेखि चाहिँ राज्यबाट सहयोग हुन्छ। गर्न पनि खोजिएको पनि हो, नगरेकै पनि होइन, तर अझ प्रभावकारी रूपमा चाहिँ नि ती कुराहरू चाहिँ किसानलाई फेभरेबल हुने खालको चाहिँ त्यस्तो छैन,
हो। राज्यले अलिक किसानलाई त्यति प्राथमिकतामा राखेको छैन होइन?
राखेको छैन। हजुर,
हजुरलाई यो हामीले देखिरहेको यो लौका छ नि, यो चाहिँ कति केजीको हो ठ्याक्कै यो?
यो ठ्याक्कै 8.5 केजी जति छ सर। हजुर,
8.5 केजीको है। अरू पनि यसरी फल्या छ कि हजुरलाई एउटा मात्रै हो, के हो यो?
हामीले अरू अरू चाहिँ नि हामीले अब त्यति बेलै सिजनमा फलेको चिज हो।
हो हो।
यो चाहिँ नि हामीले बिउको लागि जोगाएर राखेका थियौँ, त्यसको लागि।
ए
अनि यहाँ चाहिँ अब प्रदर्शनै हुन्छ भन्ने हिसाबले लिएर आएको हौँ।
हो हो। हजुरलाई हामीले यहाँ अरू तरकारीहरू पनि देखिरहेका छौँ, यो सबै रासायनिक मल विषादी बिना होइन त यो?
बिनाको हो एकदमै।
हो।
तरकारी यो काउलीहरू पनि देखिरहेछौँ होइन?
हजुर, यो हाम्रो कम्पोस्ट मल बाहेक अरू हामीले रासायनिक विषादीहरू केही पनि प्रयोग गरेका छैनौँ। साग भन्नुहुन्छ, काउली भन्नुहुन्छ होइन,
अब हजुरलाई यो ग्राहकहरूले चाहिँ यस्तो खालको काउली देखे भने अलिक किन्न रुचाउँदैनन् होला होइन बाहिर?
रुचाउँदैन। हजुर हजुर, यो सर्लक्क परे चाहियो, तर यसको स्वाद र त्यसको स्वादमा आकाश पातालकै फरक हुन आउँछ हामीलाई चाहिँ।
किनकि सर्लक्क पर्या चाहिन्छ। हो हो हो। अहिले चाहिँ हजुरलाई पछिल्लो समयमा ग्राहकहरूले आफै विषादी रासायनिक मल चाहिँ प्रयोग गर्न चाहिँ प्रोत्साहन गरिरहेछन् भन्ने कुरो कतिपय आइरहेछ कि सर्लक्क सर्लक्क परेर चाहिने होइन, अनि किसान नै त्यतैतिर लागे भन्ने कुराहरू छ, के सत्य हो त?
हजुर, सर्लक्क चाहिने। हजुर, त्यो चाहिँ त्यो कुरो अब रियलाइजेसन कुरो, तर अलिकति हेल्थ कन्सियस चाहिँ नेपालीहरूमा पनि त्यो कन्सियसनेस चाहिँ बढेको पाएको छु मैले यहाँ हेर्दाखेरि।
हो हो हो
एकदम अर्ग्यानिकमा चाहिँ अलिक फोकस गर्ने, रासायनिक भन्दाखेरि पनि त्यो खालको पाएको छ। यहाँको हाम्रो हिजो र आजको अनुभवले पनि लगभग त्यही भन्छ, मान्छेले चाहिँ नि अर्ग्यानिकलाई चाहिँ अलिक प्रमोट गरिरहेछन्, विदेशतिरको चाहिँ अलिकति प्रभाव अलिअलि बढी पनि रहेछ त्यसको।
हो हो हो। तर हजुरलाई अब कतिपयको सोचाइमा चाहिँ के छ भने अर्ग्यानिक भनौँ न, रासायनिक मल विषादी बिना फल्या चिजहरू चाहिँ एकदम महँगो, एकदम महँगो हुन्छ, किन्नै सक्दैन मान्छेले, आँटै गर्न सक्दैन भन्ने छ।
हजुर, महँगो।
के छ यसको मूल्य चाहिँ हजुरलाई?
यो रासायनिक मलहरूको उ गरेर चाहिँ त्यही हो, रासायनिक मल भनेपछि चाहिँ इन्स्ट्यान्ट चाहियो होइन, सबै एकदमै ग्रोथ भइहाल्नु पर्यो, ठ्याक्क त्यसलाई क्यासमा कन्भर्ट गरिहाल्नु भन्ने हिसाबले त्यो खालको बढायो हो।
हो हो
तर अब अहिले त्यो स्वास्थ्यलाई प्रायोरिटी राख्ने त्यो एउटा कल्चर डेभलप हुँदै गइसकेपछि चाहिँ अब चाहिँ नि मान्छेहरू यतातिर आउँछ कि भन्ने अवसर चाहिँ छ है, हाम्रो सम्भावना छ।
त्यो महँगो पर्छ त हजुरलाई यो काउली कसरी छ ट्याक्कै केजीको अहिले?
महँगो भनेको काउली अहिले हामीले यहाँ चाहिँ 50मा बेचिरहेको छौँ होइन। अब बजारमा
ए 50 भने त के महँगो हो नि त होइन?
त 10 रुपियाँ केजी पनि पाइन्छ, तर त्यसको क्वालिटी र यसको क्वालिटीमा फरक छ।
हो। तर हजुरलाई रासायनिक मल हाल्यो नि बजारमा त 40-50 त भन्छन् है।
हाम्रो श्रम छ भन्छन्। अहिले चाहिँ नि अलिकति भाउ खस्केको छ तिनीहरू इन्डियाबाट इम्पोर्ट भएकोहरू, तर हाम्रो चाहिँ नि यो खाइसकेपछि त्यो अलिकति जागरुक मान्छेले चाहिँ नि यसैलाई प्रमोट गर्नुहुन्छ।
हो हो हो।